ओम शान्ति। आज 2081 अशोज 16 गते बुधबार, तदनुसार 2 अक्टोबर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौ भने, यादमा रहेर हरेक कर्म गर्यौ भने अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ, अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। शिव बाबा भन्नुहुन्छ, बाबाको यादमा रहेर तिमीले कर्म गर, त्यसरी कर्म गर्दा अन्य आत्माहरूलाई पनि साक्षात्कार भइरहन्छ। प्रश्नमा, संगम युगमा कुन विधिद्वारा, संगम युगमा कुन विधिद्वारा आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौ? आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौ? के हो त? बाबाको यादमा भोजन बनाएर खाऊ। जति हामी बाबाको यादमा शान्त भावमा हैन बाबा खाना खान्छौँ, भोजन खान्छौँ, त्यति हाम्रो हृदय शुद्ध हुन्छ। उत्तरमा छ, यादमा रहेर भोजन बनायौ, यादमा रहेर भोजन बनायौ र यादमा खायौ भने, र यादमा खायौ भने हृदय शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। संगम युगमा तिमी ब्राह्मणहरू, संगम युगमा तिमी ब्राह्मणहरूद्वारा बनाएको पवित्र ब्रह्मा भोजन, तिमी ब्राह्मणहरूद्वारा बनाइएको पवित्र ब्रह्मा भोजन देवताहरूलाई पनि धेरै मनपर्छ, देवताहरूलाई पनि धेरै मन पर्छ। जसलाई ब्रह्मा भोजनको कदर हुन्छ, जसलाई ब्रह्मा भोजनको कदर हुन्छ, उनले थाली धोएर पनि पिउँछन्, उनले थाली धोएर पनि पिउँछन्। महिमा पनि धेरै छ, महिमा पनि धेरै छ। यादमा बनाएको भोजन खानाले ताकत मिल्छ, यादमा बनाएको भोजन खानाले ताकत मिल्छ, हृदय शुद्ध हुन्छ, हृदय शुद्ध हुन्छ। हैन, बाबा भन्नुहुन्छ, जति जति तिमी बाबाको यादमा रहेर खाना बनाउँछौ र बाबाको यादमै खाना खान्छौ, त्यति नै तिम्रो हृदय शुद्ध हुन्छ, शान्त हुन्छ। शान्त मनले शिव बाबालाई याद गर्न सजिलोसँग सक्छ। बाबाको यादमा बनाइएको भोजनलाई ब्रह्मा भोजन भनियो। जुन ब्रह्मा भोजनको लागि देवी देवताहरू पनि तरस्थे भनेर लेखिएको छ। हैन, वास्तवमा के रहेछ त? ब्रह्मा भोजन ग्रहण गरेर ऊ देवता बनेको रहेछ।
ओम शान्ति। सङ्गममा नै बाबा आउनुहुन्छ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ। यो दिनौँ बच्चाहरूलाई भनिरहनुपर्छ, प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ। किन भन्नुहुन्छ? बच्चाहरूलाई यो याद रहोस्, वास्तवमा उहाँ बेहदका पिता हुनुहुन्छ। आत्माहरूलाई पढाउनुहुन्छ, सेवाको लागि भिन्न भिन्न पोइन्टहरूमा सम्झाउनुहुन्छ। बच्चाहरूले भन्दछन् सेवा छैन, हामीले बाहिर सेवा कसरी गरौँ? बाबाले सेवाका युक्तिहरू त धेरै सहज बताउनुहुन्छ। चित्र हातमा होस्, रघुनाथको कालो चित्र पनि होस्, गोरो पनि होस्। अब कति बच्चाहरूले भन्दछन् बाबा सेवा त छैन केही पनि, हामी बाहिर गएर कसरी सेवा गर्ने, अरूलाई कसरी बुझाउने? श्री बाबा तरिका सिकाउनुहुन्छ, तिमीले हैन गोरो चित्र पनि लिय, कालो चित्र पनि लिय, अनि गोरो किन देखाइयो, कालो किन देखाइयो भनेर सोधा। श्रीकृष्णको वा श्री नारायणको चित्र कालो पनि होस् र गोरो पनि होस्, सानै चित्र भए पनि ठिकै छ। श्रीकृष्णको यति सानो चित्र पनि बनाउँछन्। तिमी मन्दिरको पुजारीसँग सोध्न सक्छौ, यिनलाई कालो किन बनाइएको हो, जबकि वास्तवमा उनी त गोरा थिए हैन। श्रीकृष्ण श्री नारायण कस्तो हुनुहुन्थ्यो? गोरो हुनुहुन्थ्यो। तर फेरि चित्र किन कालो बनाइयो त? यो पुजारीलाई पनि तिमीले सोध्न सक्छौ। वास्तवमा शरीर कालो हुँदैन, तिम्रो साथमा धेरै राम्रा गोरा गोरा पनि रहन्छन्, तर यिनलाई कालो किन बनाइएको हो? यो त तिमी बच्चाहरूलाई सम्झाइएको छ। आत्मा कसरी भिन्न भिन्न नाम रूप धारण गरेर तल उत्रिन्छ। हैन, शरीर कालो हुने कुरा होइन, कालो भएको त के रहेछ? आत्मा। अहिले पनि बाहिरी शारीरिक रूपमा गोरा मानिसहरू हैन आन्तरिक रूपमा कति कालो नराम्रो व्यवहार गर्छन् नि त। शरीर त गोरो छ, सुन्दर छ, कालो के बन्यो? आत्मा बन्यो, मन बन्यो, बुद्धि बन्यो, संस्कारहरू काला बने। अब श्रीकृष्णको पनि कालो चित्र पनि लियो, गोरो चित्र पनि लियो, कालो किन देखाइयो त पहिला उनीहरूलाई सोधा हैन, अनि त्यसैमा फेरि सम्झाऊ। जबदेखि काम चितामा चढ्दछन् तबदेखि कालो बन्दछन्। काम विकार सुरु भयो द्वापर युगबाट, तब कालो भयो, आत्मा अशुद्ध भयो। जगन्नाथ र श्रीनाथद्वारेमा अनगिनत यात्रीहरू हुन्छन्। तिमीलाई निमन्त्रणा पनि मिल्छ भन, हामीले श्रीनाथको 84 जन्मको जीवन कहानी सुनाउँछौँ। भाइ बहिनीहरू आएर सुन्नुहोस्। यस्तो भाषण अरू कसैले पनि गर्न सक्दैन। तिमीले सम्झाउन सक्छौ यिनलाई कालो किन बनाइएको हो। हरेक पावनबाट पतित अवश्य बन्नु छ। देवताहरू जब वाम मार्गमा जान्छन् तब उनीहरूलाई काला बनाएका हुन्। काम चितामा बसेपछि आइरन एजेन्ट बन्दछन् हैन। श्री बाबा भन्नुहुन्छ जब तिमी विकारमा गयौ तब आत्मा अशुद्ध भयो, आइरन एजसम्म आइपुग्यौ। फलामको रंग कालो हुन्छ, फलाम कस्तो हुन्छ त? कालो हुन्छ। यति बेला मानिसको आत्मा पनि फलामको जस्तै कालो बन्यो, किनकि आत्मामा विकारहरू छन्, अशुद्धि छ। अब श्रीकृष्णलाई पनि कालो देखायो, नारायणलाई पनि कालो देखायो हैन। अब कति देवीलाई पनि कालो देखाउँछ नि, काली देवी भनेर भयङ्कर डरलाग्दो स्वरूप देखाउँछ नि। अब देवीहरूको आत्मा पनि कालो बनेछ, तर उनीहरूले शरीर नै कालो बनाइदिए। अब शरीर नै कालो हुन्छ भनेर त्यही अनुसारको मूर्ति बनायो, फोटो बनायो, फेरि पूजा त गरिरह्यो। श्री बाबा भन्नुहुन्छ हैन, फलामको रंग कालो हुन्छ, सुनको रंग सुनौलो हुन्छ, उनलाई गोरो भनिन्छ। उनी फेरि 84 जन्मपछि काला बन्दछन्। श्री बाबा सम्झाउनुहुन्छ कि तिमी आत्मा जब देवी देवताको अवस्थामा थियौ त गोरो थियौ, सुन्दर थियौ। आज कलयुगसम्म आइपुग्दा तिमी नै के बन्यौ? कालो बन्यौ, फलाम जस्तै बन्यौ। सिँढीको चित्र पनि अवश्य हातमा हुनुपर्छ। सिँढी पनि ठुलो भएमा जो कोहीले पनि टाढैबाट राम्ररी हेर्न सक्छ। अनि तिमीले सम्झाउनेछौ, दुनियाँको यो गति छ, लेखिएको पनि छ, उत्थान र पतन। जब संसारको उत्थान भएको समय थियो त सत्ययुग थियो, देवी देवताको राज्य थियो, एउटै धर्म, एउटा भाषा, एउटा कुल, एउटा देशको संसार थियो। अब जब पतन भयो त अनेकता छ, हरेक आत्मामा कति धेरै अशुद्धिहरू छन्। आज संसार कलियुग बन्यो, कति धेरै प्रकारका दुःख, रोग, शोक, आपसमा झैझगडा, हैन। भाव भन्नुहुन्छ संसार चारित्रिक रूपबाट पतनको अवस्थामा छ। बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ, सम्झाउनु पर्छ यो दुनियाँको चक्र कसरी घुम्छ सम्झिनु छ। Golden age, silver age, copper age, iron age, फेरि यो पुरुषोत्तम सङ्गम युग पनि देखाउनु पर्छ। ठिक छ, धेरै चित्र नदेखाऊ, भारतवर्षको लागि त सिँढीको चित्र मुख्य छ। हामी अब फेरि पतितबाट पावन कसरी बन्न सक्छौँ भनेर सम्झाउन सक्छौँ। अब हाम्रो आत्मा त अशुद्ध बनिसक्यो, फेरि शुद्ध कसरी बनाउने त, हैन? यही विषयमा सम्झाऊ। पतित पावन त एक बाबा नै हुनुहुन्छ, उहाँलाई याद गर्नाले सेकेन्डमा जीवन मुक्ति मिल्छ। तिमी बच्चाहरूमा यो सारा ज्ञान छ, बाँकी त अरू सबै अज्ञान निन्द्रामा सुतेका छन्। भारतवर्षमा जब ज्ञान थियो तब धेरै धनवान थियो, अहिले भारतवर्ष अज्ञानतामा छ, त्यसैले कति कंगाल बनेको छ। ज्ञानी मनुष्य र अज्ञानी मनुष्य हुन्छन् नि। देवी देवता र मनुष्य त प्रसिद्ध छन्। देवताहरू सतयुग त्रेतामा, मनुष्य द्वापर कलियुगमा। सतयुग र त्रेता युगमा रहनेलाई देवता भनियो, द्वापर र कलियुगमा रहनेलाई मानिस भनियो। अहिले कलियुगको अन्त समयमा मानिसको स्वभाव कस्तो भएको छ? पशुको भन्दा पनि तल छैन त? स्वरूपले मानिस छन्, स्वभावले कति तुच्छ भइसक्यो। त्यसैले बाबा भन्नुहुन्छ द्वापर र कलियुगमा रहनेलाई भनियो मनुष्य। बच्चाहरूको बुद्धिमा सदा रहनुपर्छ सेवा कसरी गर्ने, यो पनि बाबाले सम्झाइरहनुहुन्छ। सम्झाउनको लागि सिँढीको चित्र धेरै राम्रो छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा बस, शरीर निर्वाहको लागि धन्दा आदि त गर्नु नै छ, जिस्मानी विद्या पनि पढ्नु छ। शरीर चलाउनको लागि कर्म गर, धन्दा गर, जिस्मानी पढाइ पनि पढ, साथसाथै आत्माको पढाइ पनि पढ। बाँकी जब समय मिल्छ भने सेवाको लागि ख्याल गर्नुपर्छ, मैले अरूको कल्याण कसरी गरौँ, अन्यलाई पनि मैले कसरी बुझाउँ, कसरी कल्याण गरौँ, यो तिम्रो ख्याल चल्नु पर्छ। मैले अरूको कल्याण कसरी गरौँ। यहाँ त तिमीले धेरैको कल्याण गर्न सक्दैनौ, यहाँ त आउँछन् नै बाबाको मुरली सुन्न, यसमा नै जादु छ। बाबालाई जादुगर भनिन्छ नि। गाउँछन् पनि मुरली तेरी में है जादु। हजुरको मुखबाट जब मुरली बज्दछ त्यसमा छ जादु। मनुष्यबाट देवता बन्दछन्। यस्तो जादुगर बाबा बाहेक अरू कोही हुँदैन। गायन पनि छ, मनुष्यबाट देवता बनाउन समय लाग्दैन। शिव बाबा भन्नुभयो मधुबनमै तिमी बसिरह्यौ भने धेरैको सेवा गर्न सक्दैनौ, त्यसैले अन्य स्थानमा पनि गएर सेवा गर। शिव बाबाको मुरलीमा के छ त? जादु छ, जसले मानिसलाई देवता बनाउने काम गर्छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य हुनु छ, पुरानोको विनाश पनि अवश्य हुनु छ। नयाँ संसार बन्नु नै छ, पुरानो संसार हट्नु नै छ भन्नुहुन्छ बा। अवश्य हट्छ। अहिले मानिसहरूले विश्वास गर्दैनन्, तर समय जब आउँछ तब प्राकृतिक प्रकोप, गृहयुद्ध, धर्मयुद्ध, हैन, सुरुवात त अझै धर्मबाट हुन्छ, धर्मयुद्ध हुने भयो, जसमा गृहयुद्ध, प्राकृतिकको आपत अनि आणविक युद्ध, यी तिनै प्रकारको युद्धबाट संसार त विनाश हुनु नै छ, फेरि नयाँ दुनियाँ आउनु नै छ भन्नुहुन्छ। यस समयमा तिमीले राजयोग सिक्छौ, भने अवश्य राजा पनि बन्नु छ। अहिले तिमी बच्चाहरूले सम्झिन्छौ, 84 जन्मपछि फेरि पहिलो नम्बरको जन्म हुनुपर्छ, किनकि विश्वको इतिहास भूगोल दोहोरिन्छ। सतयुग त्रेतायुग जुन बितेर गएको छ त्यो अवश्य दोहोरिनु छ। यो समय चक्र हो, यो रोकिँदैन, घुमिरहन्छ। जो बित्यो त्यो फेरि दोहोरिन्छ भन्नुहुन्छ बाबा। सतयुग त्रेतायुग बितेर गयो, अब फेरि के गर्नु छ त? दोहोरिनु छ, हैन? यहाँ तिमी बसेका छौ, त्यसैले बुद्धिमा यो याद रहनुपर्छ, हामी फर्केर जान्छौँ, फेरि सतोप्रधान देवी देवता बन्छौँ। उनलाई देवता भनिन्छ। अहिले मनुष्यमा दैवी गुण छैन, त्यसैले तिमीले जहाँसुकै पनि सेवा गर्न सक्छौ। यति बेला मानिसको जीवनमा दिव्यता छैन, आसुरी स्वभावहरू मात्रै छन्, हैन? त्यसैले बाबा भन्नुभयो त्यो दिव्य गुण उनीहरूलाई सम्झाउ कि दिव्य गुणलाई कसरी धारण गर्न सकिन्छ, किनकि मानिसका स्वभावहरू सबै बिग्रिसकेका छन्, आसुरी बनेका छन्। धन्दा आदि जतिसुकै होस्, गृहस्थ व्यवहारमा रहँदा रहँदै पनि कमाई गरिरहनु छ। यसमा मुख्य कुरा हो पवित्रताको। पवित्रता छ भने सुख शान्ति सम्पत्ति छ। बाबाले एक नम्बरमा केलाई राख्नुहुन्छ? पवित्रता। यदि पवित्रता छ भने सुख शान्ति सम्पत्ति सबै छ। पवित्रता छैन, त्यसैले मानिस भौतिक सुख सुविधा भए तापनि भित्री मनबाट दुखी छन्। शरीर ठिक भए पनि मन ठिक छैन, सन्तोष छैन, आनन्द पनि छैन, हैन? किन छैन त भन्दा पवित्रता छैन। सम्पूर्ण पवित्र बन्यौ भने फेरि यहाँ रहन सक्दैनौ, किनकि हामीलाई शान्तिधाम अवश्य जानु छ। आत्मा पवित्र बनेपछि फेरि आत्मालाई यस पुरानो शरीरको साथमा रहनु छैन। यो त अपवित्र छ नि, पाँच तत्त्व नै अपवित्र छन्। शरीर पनि यिनबाटै बन्दछ। यति बेला पाँच तत्त्व अपवित्र छ, अब शरीर पनि त्यही अशुद्ध प्रकृतिबाटै बन्यो, त्यसैले शरीर पनि अशुद्ध बन्यो, बनेन त? अब अशुद्धिलाई मानिसहरूले प्रकृतिको नियम भन्दछन्। श्री बाबुले भन्नुहुन्छ प्रकृतिको नियमै फेरिनु छ समय अनुसार। यो प्रकृति पनि शुद्ध हुनु छ। यो अशुद्ध प्रकृतिले सबैलाई दुःख दिन्छ, हैन? फेरि यो प्रकृति पनि परिवर्तन भएर शुद्ध बन्नु छ, त्यसैले तिमी पनि शुद्ध बन। बाबा यसरी सम्झाउनुहुन्छ। यसलाई माटोको पुत्ला भनिन्छ। पाँच तत्त्वको शरीर एउटा खतम हुन्छ, अर्को बन्छ। यो शरीर यहीँ जन्मिएको यहीँ बिलाउँछ। जन्मेको पनि प्रकृतिमै हो, बिलाउँछ पनि प्रकृतिमै। हैन? आत्मा त छ नै, आत्मा कुनै बन्ने चिज होइन। शरीर पहिला कति सानो फेरि कति ठुलो हुन्छ, कति अङ्गहरू मिल्दछन्, जसद्वारा मान्छेले सारा पाठ खेल्दछ। यो दुनियाँ नै अचम्मको छ। शिव हुनुहुन्छ, यो सारा संसार, यो प्रकृति कति अनौठोको छ, हैन? यही तमो प्रधान छ, फेरि यही तमो प्रधान प्रकृतिको समय पुरा हुन्छ अनि सतो प्रधान बन्छ। तमो प्रधान प्रकृतिले सबैलाई दुःख दिन्छ, दिए छैन त अहिले? कति मान्छे दुखी छन् बिचरा, हैन? सबैभन्दा आश्चर्यजनक हुनुहुन्छ बाबा, जसले आत्माहरूको परिचय दिनुहुन्छ। हामी आत्माहरू कति साना छौँ, आत्माले प्रवेश गर्छ। हरेक चिज आश्चर्यजनक छ। प्रकृति नै आश्चर्य छ, भगवान त्यस्तै आश्चर्य हुनुहुन्छ। देखिँदैन बाहिरबाट, तर यत्रो विशाल ब्रह्माण्डको केन्द्रबिन्दु हुनुहुन्छ। अब आत्मा झनै आश्चर्य छ। यति सानो आत्मा जो देखिँदा पनि देखिँदैन, जसमा 84 जन्मको पाठ भरिएको छ। एउटा शरीर छोड्यो फेरि अर्कोमा गयो, एउटा परिवार छोड्यो फेरि अर्कोमा गयो, हैन? हरेक चिज आश्चर्यजनक छन्। जानवरहरूको शरीर आदि कसरी बन्दछ, अचम्म छ नि। फेरि जानवरहरूको शरीर कति थरी थरीको छ, छैन त? अब मानिसको शरीर, मानिस फेरि बुद्धिजीवी छ, विवेकशील छ। फेरि पशुहरू त्यस्तो छैनन्, उनीहरूको आफ्नो आफ्नै विवेक छ।
मानिसको विवेक अलग प्रकारको छ, पशुपक्षीको विवेक अलग प्रकारको छ, हैन। आज बाबाले यो संसार नाटकलाई हैन स्पष्ट रूपबाट सम्झाउँदै हुनुहुन्छ। आत्मा त सबैमा त्यत्तिकै सानो छ। हात्ती कति ठुलो हुन्छ, त्यसमा पनि यति सानो आत्मा गएर बस्छ भन्नुहुन्छ। अब सानो हैन जीव, ठुलो जीव, अब हात्ती हेर्नु कति विशाल छ, कति बलियो छ, तर त्यसको आत्मा कत्रो छ? सानो। मानिसको शरीर हेर्नु कति विशाल छ, आत्मा कत्रो छ त? सूक्ष्म, जो देखिँदा पनि देखिँदैन, हैन। यही हो अचम्मको कुरा हुनुहुन्छ बाबा। बाबाले त मनुष्य जन्मको कुरा सम्झाउनुहुन्छ। मनुष्यले कति जन्म लिन्छ? 84 लाख जन्म त लिँदैन। सम्झाइएको छ, जति धर्म छन् त्यति भेराइटी भन्दछन्। हरेक आत्माले कति अनुहारको शरीर लिन्छ, आश्चर्य छ नि। अब एउटा शरीर छोड्यो, अब त्यो अनुहार त हरायो, अर्को अनुहार लिन गयो, गएन त, हैन। बाबा भन्नुहुन्छ आत्मा एउटै, शरीर कति धेरै, एउटा लियो छोड्यो, फेरि अर्को लियो, फेरि छोड्यो। फेरि जब चक्र दोहोरिन्छ, हरेक जन्ममा अनुहार नाम रूप परिवर्तन हुन्छन्। यस्तो भनिँदैन कृष्ण काको कृष्ण कालो कृष्ण गोरो होइन। उनको आत्मा पहिला गोरो थियो, फेरि 84 जन्म लिँदै लिँदै कालो बन्दछ। तिम्रो आत्माले पनि भिन्न भिन्न अनुहार भिन्न भिन्न शरीर लिएर पाठ खेल्छ। अब देखाउँदा श्रीकृष्णलाई कालो, श्रीकृष्णलाई गोरो देखाइयो। बाबा भन्नुहुन्छ श्रीकृष्णको आत्मा मात्रै होइन, तिम्रो आत्मा पनि गोरो थियो, आज कालो बनेको छ। अब फेरि गोरो बनाउनको लागि मेहनत गर। यो पनि ड्रामा हो। तिमी बच्चाहरूलाई कहिले पनि कुनै चिन्ता हुनु हुँदैन। फेरि बाबा के सम्झाउनुहुन्छ, तिमी बच्चाहरूलाई कहिले पनि कुनै पनि प्रकारको चिन्ता हुनु हुँदैन। चिन्ताले के गर्छ? जिउँदैलाई पनि जलाउँछ। चिताले मरेको व्यक्तिलाई जलाउँछ, चिन्ताले जिउँदै व्यक्तिलाई जलाउँछ। कुनै पनि प्रकारको चिन्ता नलिय। किन नलिय भन्नुहुन्छ त? सबै कलाकार हुन्, सबै मानिसहरू कलाकार हुन्। एउटा शरीर छोडेर अर्को लिएर अभिनय गर्नु नै छ। हरेक जन्ममा सम्बन्ध आदि परिवर्तन हुन्छ। एउटा शरीर छोड्यो, त्यो सम्बन्ध पनि छुट्यो, फेरि अर्को शरीर लियो, नयाँ सम्बन्धसँग जुट्यो, केही भयो त? हामीले यो शरीर लिनुभन्दा पहिला अर्को शरीरमा थियौँ, अर्को घर परिवारमा थियौँ, हैन, अर्को रूप रङ्गमा थियौँ, त्यो छोड्यौँ, यो लियौँ, अहिलेकासँग भेटियो, केही फरक पर्यो? पर्यो? पहिलाको शरीर छुट्यो, यो शरीर लियौँ, यो शरीर लिँदा अहिलेका इष्टमित्र सम्बन्धी घर परिवार मिले, केही भयो? अब यो शरीर नि छुट्छ, फेरि अर्को नयाँ मिल्छ, के भयो त भन्नुहुन्छ? केही नि फरक पर्दैन। तर हामीलाई के लाग्छ, मृत्यु भन्ने सुन्ने बित्तिकै डर लाग्छ। किन डर लाग्छ भन्दा यो आत्माले शरीर छोडेपछि कहाँ जान्छ जान्छ, के भन्छ भन्छ, फेरि जन्म लिन्छ कि लिँदैन भन्ने अज्ञानता छ नि, त्यही भएर डर लाग्छ। जब आत्माको अनुभव भयो, हामीलाई बाबाले पहिलो च्याप्टर के सिकाउनुहुन्छ, आत्मा, यो आत्मालाई अनुभव गर। आफूले आफैलाई अनुभव गर्यौ भने तिमीलाई डर पनि लाग्दैन। एउटा शरीर छोड्यौ, अर्को शरीर लियौ, एउटा परिवारबाट छुट्यौ, अर्को परिवारमा जुट्यौ, के भयो त? केही पनि हुँदैन। यात्रा हो। एउटा कपडा पुरानो भयो फ्याँक्यो, अर्को नयाँ कपडा लायो, केही भयो? दुःख भयो? भएन। तर यो शरीरमा हैन मोह भएको कारण हामी देहको अभिमानमा रहने हुनाले यो शरीरमा मोह छ। मोह भएको कारण हामीलाई पीडा हुन्छ। मोह नै छुट्यो भने पीडा नै हुँदैन। जब शरीरको अभिमान छुट्छ, हामी आत्मा अभिमानी बन्छौँ, डर पनि हुँदैन, पीडा पनि हुँदैन, चिन्ता पनि हुँदैन। सम्बन्धीको शरीर छुटे पनि चिन्ता हुँदैन, हैन, आफ्नै शरीर छुटे पनि चिन्ता हुँदैन। तर त्यसको लागि अभ्यास गरेर आत्मा अभिमानी बन्नुपर्छ, अभ्यास गर्नुपर्छ। जानेर मात्रै पनि डर छुट्दैन। जान्न त जानेछौँ, फेरि डर लागिरहेको छ, किन भन्दा अभ्यास भएन। त बाबा सम्झाउनुहुन्छ हरेक जन्ममा सम्बन्ध आदि परिवर्तन हुन्छ। त्यसैले बाबाले सम्झिनुहुन्छ यो बनी बनाउ ड्रामा हो। आत्मा नै 84 जन्म लिँदै लिँदै तमो प्रधान बनेको छ। शिव बाबाले त भन्नुहुन्छ कि तिमीले धेरै पटक शरीर लियौ, धेरै पटक शरीर छोड्यौ, यस्तो गर्दै जाँदा तिम्रो आत्माको शक्ति घट्यो अनि तिमी कालो भयौ भन्नुहुन्छ। अब शरीर छुटेपछि कति व्यक्तिहरूले भगवानलाई गाली गर्छन्, मेरो सम्बन्धीलाई लिएर गयो भन्छन् नि। अब भगवानको नाता आत्मासँग छ, आत्मा मर्दै मर्दैन। अब त्यो आत्मा एउटा घर परिवार शरीर पो छोड्यो, अर्को ठाउँमा त गइहाल्यो नि, गएन र? त्यो त नष्ट हुँदै हुँदैन। भगवानको बच्चा कहिले पनि मर्दैन। भगवानको बच्चा आत्मा हो, शरीर होइन। मर्छ शरीर, जन्मिन्छ शरीर। अब यो समझ हामीमा भित्रैबाट भयो भने हामीलाई पनि चिन्ता लाग्दैन, नत्र त चिन्ता लाग्छ फेरि। अब फेरि आत्मालाई सतोप्रधान बन्नु छ, पावन त अवश्य बन्नु छ। पावन सृष्टि थियो, अब पतित छ, फेरि पावन हुनु छ। सतोप्रधान तमोप्रधान शब्द त छन् नि। सतोप्रधान सृष्टि फेरि सतो रजो तमो सृष्टि। अहिले जो तमो प्रधान बनेका छन् उनी फेरि सतो प्रधान कसरी बन्ने? पतितबाट पावन कसरी बन्ने? बर्सातको पानीले त बन्दैनन्, बर्सातले त मनुष्यहरूको मृत्यु पनि हुन्छ। बाढी आउँदा कति डुब्छन्, डुब्दैनन् त। बिचरा बाढीमा परेर अचानक यात्रा गर्दा कति मान्छेहरू शरीर छोडेनन्। अनि पानीले पावन बनाउने भए त त्यो बाढीले झन् मान्छेलाई दुःख किन दिए त? शिव भन्नुहुन्छ बाढी पनि पानी होइन र, होइन? पानी परेर झन् मानिसलाई किन यति धेरै दुःख भयो त? पानीले नै शुद्ध बनाउँथ्यो भने भन्नुहुन्छ बाबा। पानीले कहिल्यै पनि आत्मालाई धुँदैन, शरीरलाई धुन सक्छ तर आत्मालाई धुँदैन। मानिसहरूले फेरि आत्मालाई पानीले धुन्छ भनेर गङ्गामा स्नान गर्न जान्छन् नि, भगवान भन्नुहुन्छ धुँदैन। अहिले बाबाले सम्झाइरहनुहुन्छ यी सबै खण्ड रहने छैनन्, प्राकृतिक प्रकोपले पनि मद्दत दिन्छ। हैन, प्रकृतिको प्रकोपले पनि यी सबै मानिसहरूलाई शरीर छोड्नमा मद्दत गर्छ भन्नुहुन्छ बाबा। कति धेरै मनुष्य जानवर आदि बाढीमा बग्छन्, घरै बग्यो, मानिसै बग्यो, सबै पशु पंक्षीहरू होइन जानवरहरू सब बाढीमा, पहिरोमा, भूकम्पमा पर्यो, त्यहीँ शरीर छोड्यो। यस्तो होइन पानीले पावन भन्दछन्। बाबा के सम्झाउनु खोज्नुभयो? नदीमा गएर स्नान गरेर तिम्रो आत्मा सफा हुँदैन भन्नुभयो। यहाँ त शरीर नै त्यहाँ त शरीर नै जान्छ। शरीर त पतितबाट पावन बन्नु छैन, पावन बन्नु छ आत्मालाई। त्यसैले पतित पावन त एक बाबा हुनुहुन्छ, चाहे उनीहरूलाई जगत गुरु भनिन्छ, तर गुरुको त काम हो सद्गति दिनु। त्यो त एक बाबा नै सद्गतिदाता हुनुहुन्छ। बाबा सद्गुरुले नै सद्गति दिनुहुन्छ। बाबाले सम्झाउन त धेरै सम्झाउनुहुन्छ, यिनले पनि सुन्दछन् नि। गुरुहरूले पनि सिकाउनको लागि आफ्नो नजिकै शिष्यलाई बसाउँदछन्, यिनी पनि उहाँको नजिकै बस्दछन्। बाबाले सम्झाउनुहुन्छ भने यिनले पनि सम्झाउँदछन् नि। त्यसैले गुरु ब्रह्म नम्बर 1 मा जान्छन्। जसरी गुरुहरूले शिष्यहरूलाई नजिकै राखेर सम्झाउँछन्, त्यस्तै शिव बाबाको पनि सबैभन्दा पहिलो नम्बरको शिष्य को हुनुहुन्छ? ब्रह्मा बाबा। शिव बाबाले पनि सबैभन्दा पहिला ब्रह्मा बाबालाई सिकाउनुहुन्छ हैन। शङ्करको लागि त भन्दछन्, आँखा खोल्न साथ भस्म गरिदिन्छन्, फेरि उनलाई त गुरु भन्न मिल्दैन। फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू म एकलाई याद गर। कतिपय बच्चाहरूले भन्दछन्, यति काम धन्दाको चिन्तामा रहन्छौँ, हामी आफूलाई आत्मा सम्झेर बाबालाई कसरी याद गरौँ। अब कति बच्चाहरूले प्रश्न गर्छन्, बाबा यति धेरै धन्दा धोरी छ अनि कति बेला हजुरलाई सम्झिने भनेछ। बाबा सम्झाउनुहुन्छ, भक्ति मार्गमा पनि तिमीले हे ईश्वर हे भगवान भनेर याद गर्छौ नि। तिमीले भक्तिको समयमा पनि त हे भगवान भनेको होइनौ र भन्नुहुन्छ।
याद तब गर्छौ जब कुनै दुःख हुन्छ। मर्न लाग्दा पनि भन्दछन् राम राम भन। भगवानलाई याद त्यति बेला गर्छन् मानिसहरूले जब उनीहरूलाई दुःख हुन्छ, अप्ठ्यारो पर्छ, बिमारी हुन्छ, तब हे ईश्वर भने। अब कोही मानिस मर्न लाग्यो भने पनि राम भन राम भन भन्यो, हैन। तर शिव बाबा के भन्नुहुन्छ, दुःख नपरे पनि, हैन, मर्ने समय नआए पनि, हैन, सुखकै दिन छन् भने पनि तिमीले मन मन के गर, शिव बाबालाई याद गर, भगवानलाई याद गर। मानिसहरूले भने मर्ने समयमा भगवान याद गर, वृद्ध अवस्थामा भगवान याद गर। भगवान भन्नुभयो बचपनदेखि नै, हैन, मलाई याद गर, कर्म हर कर्म गर्दा मलाई याद गर। त्यसैले भगवानको भनाइ र मानिसको भनाइमा धेरै फरक छ, धेरैभन्दा धेरै फरक छ। धेरै संस्थाहरू छन् जसले राम नामको दान दिन्छन्। जसरी तिमीले ज्ञानको दान दिन्छौ, उनीहरूले फेरि भन्दछन् राम भन राम भन। तिमीले पनि भन्दछौ शिव बाबालाई याद गर्नुहोस्। उनीहरूले त शिवलाई चिन्दै चिनेका छैनन्, त्यसै राम राम भनिदिन्छन्। अब यो पनि किन भन्दछन् जबकि परमात्मा सबैमा हुनुहुन्छ भने? अब एकातर्फ भगवान सर्वव्यापक हुनुहुन्छ भन्यो, फेरि अर्कोतर्फ हैन भगवानलाई याद गर, रामलाई याद गर भन्यो। आफ्नै भित्र भएको भए बोलाउन किन पर्थ्यो? आफ्नो भित्र हुनुहुन्न, त्यसैले त बोलाइयो। हैन, बाबा बसेर सम्झाउनुहुन्छ, राम वा कृष्णलाई परमात्मा भनिँदैन, कृष्णलाई पनि देवता भनिन्छ। रामको लागि पनि सम्झाइएको छ, उनी सेमी देवता हुन्, दुई कला कम हुन्छ। हरेक चिजको कला कम त हुन्छ नै, कपडा पनि पहिला नयाँ फेरि पुरानो हुन्छ। बाबाले सजिलो तरिकाले बुझाउनुहुन्छ, कुनै पनि फ्याक्ट्रीमा नयाँ कपडा बन्यो, बन्दा बन्दै नयाँ थियो, केही समयपछि पुरानो भयो, भएन त। कुनै पनि चिज पहिला नयाँ त्यसपछि पुरानो हुन्छ। हामीले घर बनायौँ, बन्दा बन्दै के थियो, नयाँ थियो, बिस्तारै पुरानो भयो। एक वर्षपछि घर थोरै पुरानो हुँदैन त, 10 वर्षपछि अलि पुरानो भयो, हैन। 100 वर्षसम्म पुग्दा त अब त्यो घरको आयु पनि सकियो, सकिएन। हरेक कुरा त्यस्तै हो। अब आत्मा पनि त्यस्तै हो भन्नुहुन्छ बा। पहिला आत्मा नयाँ हुन्छ, हैन, अनि बिस्तारै पुरानो हुन्छ। यो सृष्टि पनि त्यस्तै हो, पहिला यो सृष्टि नयाँ हुन्छ, त्यति बेला सबै प्रकारका सुख हुन्छन् जसलाई सतयुग भनिन्छ। फेरि बिस्तारै पुरानो हुन्छ त कलियुग बन्यो, यही संसार कलियुग बन्यो, स्वर्ग नै नर्क बन्यो, सतयुग नै कलियुग बन्यो बिस्तारै। अब यो कुरालाई मानिसहरूलाई बुझ्न गाह्रो, हैन। कपडा नयाँबाट पुरानो हुन्छ भन्दा बुझिहाल्यो, घर नयाँबाट पुरानो हुन्छ भने पनि बुझ्यो, सृष्टि पनि नयाँबाट पुरानो हुन्छ भन्दा बुझेन। होइन, स्वर्ग अन्त्य हुन्छ, नर्क अन्त्य हुन्छ भने क्या। आत्मा पनि नयाँबाट पुरानो हुन्छ भन्दा बुझ्दैन क्या, कहाँ हुन्छ भने। तर शिव बाबा के भन्नुहुन्छ, हरेक कुरा नयाँबाट पुरानो हुन्छ, हैन। बाबाले यति कुरा सम्झाउनुहुन्छ, फेरि पनि भन्नुहुन्छ, मेरा मिठा प्यारा रुहानी बच्चाहरू, आफूलाई आत्मा सम्झ, सिमर सिमर सुख पाऊ, आफूलाई आत्मा सम्झँदै सुखको अनुभव गर। म निराकार आत्मा, अमर आत्मा, ज्योति स्वरूप आत्मा, म शान्त आत्मा, म सुखी आत्मा, म भगवानको बच्चा, भाग्यवान आत्मा, हैन, म यो संसारमा खेल्न आएको कलाकार मात्र हुँ भनेर सुखको अनुभव गर। जति जति हामी आत्मस्मृतिमा रहन्छौँ त्यति भित्री मनले सुखको अनुभव गर्छ। जति जति हामी देह अभिमानमा रहन्छौँ त्यति त्यति संसारका अनेक प्रकारका दुःखले मनलाई दुखी बनाउँछ। यो त दुःखधाम हो। दुनियाँका कुरा सुन तब तिमीलाई दुःख नै हुन्छ, हुँदैन र? मानिसका कुरा सुन्यो, हैन, संसारका कुरा सुन्यो अनि त्यहीँ छटपटिएर बाँच्यो।
बाबा र वर्षालाई याद गर। याद गर्दा गर्दै अथाह सुख पाउनेछौ। कलह, क्लेश, बिमारी आदि जे छ सबै छुट्छ। तिमी 21 जन्मको लागि निरोगी बन्छौ, हैन? तिमीले बाबाले भने जसरी श्रीमतमा चल्यौ, राजयोगी बन्यौ भने तिमी 21 जन्मको लागि निरोगी बन्छौ। भनेको मानेनौ भने तिमीलाई धर्मराजले फेरि सजा दिन्छ। हिजो हामीले के सुन्यौँ? धर्मराजको सजा भने के हो? बिमारी। आज मानिसहरूले भगवानले भनेको मान्दैन, उल्टो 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 गर्छ अनि सजा खान्छ। कसरी? बिमारी। अशुद्ध खाना नखाऊ भन्यो भने खान्छ अनि बिरामी हुन्छ। नराम्रो नसोच भनेपछि सोचिरहन्छ, फेरि बिरामी हुन्छ। हुँदैन त? व्यर्थ चिन्तनले हैन मानिसको मनलाई कति बिमारी बनाएको छ। अशुद्ध खानपानले शरीरलाई कति बिरामी बनाएको छ। नराम्रा कर्महरूले मानिसको स्वभाव कति बिगारेको छ अनि आफ्नै स्वभावले पनि दुखी हुन्छ, हुँदैन त? बाबा भन्नुहुन्छ श्रीमत अनुसार कर्म गर, पुरा भगवानको आज्ञामा चल र 21 जन्मको लागि निरोगी बन। कलह क्लेश मिटे सब तन के जीवन मुक्ति पद पाओ। गायन त गाउँछन् तर व्यवहारमा ल्याउँदैनन्। तिमीलाई बाबाले यथार्थ सम्झाउनुहुन्छ। बाबाको स्मरण गर्यौ भने तिम्रा सबै मनोकामना पुरा हुन्छन्, सुखी हुन्छौ। सजाय खाएर थोरै प्राप्ति गर्नु राम्रो होइन। सबैलाई ताजा रोटी नै मनपर्छ। आजकल त तेल नै चल्छ। तेल पनि कस्तो खान्छौँ? मिसावटको। आज हामीले खाने अन्न कसरी फलेको छ? रासायनिक मल हालेर। अनि त्यो अन्न खाएपछि शरीर बिमार भएन त? हामीले खाने सबै खाद्यान्नमा के छ? मिसावट छ, छैन त? त्यसैले बाबा भन्नुहुन्छ यो कलियुगको अन्त हो, जनसङ्ख्या धेरै छ, प्रकृति तम प्रधान छ, मिसावटका सबै चिजहरू छन्, त्यसैले बिमारी पनि कति धेरै छ। बाबाले फेरि भन्नुहुन्छ त्यहाँ त घिउका नदी बग्छन्, सतयुगमा त सबै कुरा प्रशस्त हुन्छ, जनसङ्ख्या थोरै हुन्छ, प्रकृति सतोप्रधान हुन्छ, कसैलाई पनि दुःख हुँदैन। त्यसैले बच्चाहरूले बाबाको स्मरण गर्नु छ। बाबाले यस्तो पनि भन्नुहुन्न यहाँ बसेर बाबालाई याद गर, होइन, हिँड्दा डुल्दा घुम्दा श्री बाबालाई याद गर्नु छ। नोकरी आदि पनि गर्नु छ। बाबाको याद बुद्धिमा रहनुपर्छ। शरीर चलाउनको लागि धन्दा पनि गर, कर्म पनि गर, तर बुद्धिले बाबालाई याद गर। हातले कर्म गर, बुद्धिले श्री बाबालाई याद गर। यो दुईटा मिलाऊ, हैन? मिलाएनौ भने मिल्दैन भन्नुहुन्छ बाबा। लौकिक पिताका बच्चाहरूले नोकरी गर्छन् भने याद त रहन्छ नि। कसैले सोध्यो भने तुरुन्त भन्दछन् हामी कसका सन्तान हौँ। बुद्धिमा पिताको सम्पत्ति पनि याद रहन्छ। तिमी पनि बाबाका बच्चा बनेका छौ, त्यसैले वर्षा पनि याद छ। बाबालाई नै याद गर्नु छ, अरू कसैसँग सम्बन्ध छैन। आत्मामा नै सारा पाठ भरिएको छ जुन प्रकट हुन्छ। यस ब्राह्मण कुलमा तिम्रो जुन कल्प कल्प पाठ चल्छ त्यो नै प्रकट भइरहन्छ। बाबाले सम्झाउनुहुन्छ खाना बनाऊ, मिठाई बनाऊ, शिव बाबालाई याद गरिराख। खाना बनाउने समयमा शिव बाबालाई याद गर। तिमीले कुनै पनि कर्म गर्छौ त्यति बेला बाबाको यादमा गर। शिव बाबालाई याद गरेरै बनायौ भने मिठाई खानेवालाको पनि कल्याण हुन्छ। आज हैन बाबाले खाना बनाउने समयमा धेरै ध्यान देऊ भन्नुभयो। हिजो पनि हामीले कुन क्लास गर्यौँ त? खाना बनाउने र खानेको तरिका। खाना कसरी खाने? शान्त मनमा, प्यारले, हैन त? अनि बाबाको यादमा रहेर आसक्त भावबाट, यो मिठो यो नमिठो, यो मन पर्ने यो मन नपर्ने नभनिकन अनासक्त भावमा रहेर, हैन, एकदम भावनाले शरीर चलाउनको लागि मैले खाना खाँदैछु, स्वादको लागि होइन, शरीरको लागि। आज मानिसले स्वादको पछि लागेर कति नराम्रो चिज खान्छन्, हैन, कति अशुद्ध चिज खान्छन्। राम्रो चिजलाई नराम्रो बनाएर खान्छ मानिसले स्वादको लागि। भगवान भन्नुहुन्छ होइन, शरीरको लागि खाऊ, स्वादको लागि होइन। त्यो पनि भगवानको यादमा बनाऊ, भगवानकै यादमा खाऊ, शान्त मनले खाऊ। खाना खाने बेलामा गफ नगर, हो कि होइन? एकदम शिव बाबालाई सम्झी सम्झी खाना खाऊ। अनि यसरी खाना बनायौ र खायौ भने तिम्रो मन शान्त हुन्छ। शान्त मनले शिव बाबालाई याद गर्न सक्छ। तिमी परमात्माको यादमा खाना बनायौ भने त्यही खाना प्रसाद बन्छ। जसले खायो उसको मनलाई पनि केही प्रभाव पर्यो, कल्याण हुन्छ, हैन? कहिले त साक्षात्कार पनि हुन सक्छ। तिमी भगवानको यादमा खाना बनायौ खिलायौ भने हुन सक्छ कसैलाई साक्षात्कार पनि, हैन? ब्रह्माको पनि साक्षात्कार हुन सक्छ। शुद्ध अन्न पेटमा पर्यो भने ब्रह्माको, श्रीकृष्णको, शिवको साक्षात्कार गर्न सक्छ। आज जस्तो अन्न उस्तै मन भनियो। आज मानिसको अन्न अशुद्धि भयो, मन पनि अशुद्ध भयो। शिव बाबा भन्नुहुन्छ शुद्ध भोजन खाऊ। ब्रह्मा यहाँ छन्, ब्रह्मा कुमार कुमारीहरूको नाम त हुन्छ नि, धेरैलाई साक्षात्कार भइरहन्छ, किनकि बाबुलाई याद गर्छौ नि। बाबुले युक्तिहरू त धेरै बताउनुहुन्छ। उनीहरूले मुखले राम राम भन्दछन्, तिमीले मुखले केही बोल्नु छैन। जसरी उनीहरूले सम्झिन्छन् गुरु नानकलाई भोग लगाइरहेका छौँ, तिमीले पनि सम्झिन्छौ हामीले शिव बाबालाई भोग लगाउनको लागि बनाउँछौँ, हैन? जस्तो मन्दिरमा बनायो भने देवी देवतालाई भोग लगाउने हो भनेर बनायो, सिखहरूले गुरु नानकलाई भोग लगाउने हो भनेर बनाए, अब हामीले शिव बाबालाई भोग लगाउने हो भनेर बनायौँ। शिव बाबालाई याद गर्दै बनायौँ भने धेरैको कल्याण हुन सक्छ। त्यस भोजनमा ताकत हुन्छ। त्यसैले बाबाले भोजन बनाउनेलाई पनि भन्नुहुन्छ शिव बाबालाई याद गरेर बनाउँछौ। लेखिएको पनि छ शिव बाबाको याद छ। यादमा रहेर बनायौ भने खानेलाई पनि ताकत मिल्छ, हृदय शुद्ध हुन्छ। ब्रह्मा भोजनको गायन पनि छ नि, हैन? यदि खाना बनाउने समयमा र खाने समयमा भगवानको यादमा गर्यौ भने, हैन, तिम्रो हृदय शुद्ध हुन्छ। त्यसैले बाबाले के भन्नुहुन्छ, जति सक्छौ आफैले बनाऊ, किनकि आफैले खाना बनाउँदा के भयो, आफ्नो मनको भाव भगवानको याद खानामा, हैन, मिसियो। अरूले बनाउँदा के भयो, अरूको मनको विचार त्यो खानामा मिसियो। पाक्दै गरेको अन्नले आसपासको भाइब्रेसनलाई खिचेर लिन्छ। खाना बनाउँदा, हैन, खाना जब पाक्दै गर्छ त्यो मुलायम हुँदै जान्छ, त्यो आसपासको भाइब्रेसनलाई के गर्छ त, त्यसले खिचेर लिन्छ। अब अशुद्ध विचारले खाना बनायो, रिसाई रिसाई खाना बनायो, रिसाई रिसाई खायो, झन् धेरै रिस उठेन त। चिन्ता गरी गरी पिर मानी मानी खाना बनायो, अल्छी मानी मानी खाना बनायो अनि खायो, हैन, अब झन् के भयो, झन् धेरै चिन्ता लाग्यो, झन् धेरै रिस उठ्यो, झन् धेरै अल्छी लाग्यो, हैन त। त्यसैले बाबुले शुद्ध भोजनको मर्यादा दिनुभयो। ब्रह्मा भोजनको गायन पनि छ नि। ब्राह्मणले बनाएको भोजन देवताहरूले पनि मन पराउँछन्। अब ब्राह्मण माना पवित्र मन भएको, पवित्र आचरण भएको, हैन, आत्मा। ब्राह्मण माना जसले ब्रह्मलोकमा रहने परमात्मालाई याद गर्न सक्छ। त परमात्माको यादमा बनाइएको भोजनले, हैन, मनलाई शुद्ध बनाउँदछ, जसलाई देवताहरूले पनि मन पराउँछन्। यो पनि शास्त्रमा छ। ब्राह्मणले बनाएको भोजन खानाले बुद्धि शुद्ध हुन्छ, ताकत मिल्छ। यहाँ कर्मको ब्राह्मण बाबा भन्नुहुन्छ, यहाँ जातको बाहुन छेत्रीको कुरा छैन, यहाँ कर्मको कुरा छ। जो कर्मले श्रेष्ठ छ, जसको विचार शुद्ध छ, आचरण शुद्ध छ, जसले परमात्माको यादमा खाना बनाउँछ, त्यो भयो ब्रह्मा भोजन। ब्रह्मा भोजनको धेरै महिमा छ। ब्रह्मा भोजनको बारेमा जसले कदर गर्छ उसले थाली धोएर पनि पिउँछन्, धेरै उच्च सम्झिन्छन्, भोजन बिना त रहन सक्दैनन्। अनिकाल पर्दा भोजन नपाएर मर्छन्। आत्माले नै भोजन खान्छ, यी अङ्गहरूद्वारा उसले स्वाद लिन्छ राम्रो नराम्रो आत्माले भन्दछ नि, यो धेरै स्वादिष्ट छ, ताकतिलो छ। पछि गएर जसरी तिमीले उन्नति गर्छौ भोजन पनि तिमीलाई त्यस्तै मिलिरहन्छ। त्यसैले बच्चाहरूलाई भन्नुहुन्छ श्री बाबालाई याद गरेर भोजन बनाऊ। बाबाले जे सम्झाउनुहुन्छ त्यसलाई व्यवहारमा ल्याउनुपर्छ नि। श्री बाबाको काम हो सम्झाउने, हामी बच्चाहरूको काम हो व्यवहारमा उतार्ने। बाबा सम्झाउनुहुन्छ त तिमी प्रयोग गर। तिमी माइती घरमा छौ, अब पराई घरमा जानु छ। सूक्ष्म वतनमा पनि आपसमा मिल्दछन्, भोग लिएर जान्छन्। देवताहरूलाई भोग लगाउँदछौ नि, देवताहरू आउँदछन्, तिमी ब्राह्मण त्यहाँ जान्छौ, त्यहाँ सभा लाग्छ। अब हामीले बाबालाई भोग लगाउँदा हामी यहाँबाट सूक्ष्म शरीर लिएर सूक्ष्म वतनमा जान्छौँ। देवी देवताहरू सूक्ष्म रूपबाट त्यहाँ आउँछन्। हामीले श्री बाबालाई प्रसाद चढाउँछौँ, भोग लगाउँछौँ। र जो शुद्ध ब्राह्मणले शुद्ध विचारले शुद्ध भावनाले बनाएको छ उसको प्रसाद हैन उनीहरूले ग्रहण कसरी गर्छन् त? वासना लिन्छन्, चिज त खाँदैनन्। हामीले जे पनि भगवानलाई प्रसाद चढाउँछौँ त्यो चिज त्यहीँ हराउँछ र? हराउँदैन, हामीले खाने हो नि, साकार मानिसले नै खाने हो नि त्यसलाई, तर भावना अवश्य चढ्छ। त्यसैले बाबु भन्नुहुन्छ जब जब तिमी खाना बनाउँछौ तब त्यो खाना के बनोस्? प्रसाद बनोस्। शुद्ध विचारबाट, श्री बाबाको यादबाट, शान्त मनमा हैन सबैको लागि बनाउँदैछु भनेर हैन बनाऊ। कहिले पनि खाना बनाउने समयमा हैन मनलाई दूषित बनाएर, आत्तिएर, रिसाएर, गाह्रो मानेर, चिन्ता गरेर नबनाऊ। त्यसरी बनाइएको खानाले तिम्रो मनलाई गलत प्रभाव पार्छ अनि योग गर्न नि सकिँदैन। हामी सबैलाई अनुभव छ हैन, खाना अशुद्ध खायो भने मन चञ्चल हुन्छ, योग लाग्दैन। अब आफ्नै हातले बाबाकै यादमा अति ध्यान दिएर बनायो भने त्यो दिनको खाना खाएपछि मन छुट्टै हुन्छ, हुँदैन त? अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, कुनै पनि कुराको चिन्ता गर्नु छैन, कुनै पनि कुराको चिन्ता गर्नु छैन, किनकि यो ड्रामा एकदम एकुरेट बनेको छ। हामीले चिन्ता गरेर केही पनि फरक पर्दैन, हुने घटना घटेकै हुन्छ भन्नुहुन्छ। यो ड्रामा एकदम एकुरेट बनेको छ। सबै पात्रहरूले यसमा आफ्नो पार्ट खेलिरहेका छन्। हामी सबै खेलाडी हौँ, हामी सबैको खेल फरक फरक छ, सबैले आफ्नो आफ्नो खेल खेलेका छन्। तिमीले कसैको चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ। चिन्ता किन लाग्छ त? चिन्ता किन लाग्छ? मोह। हाम्रो मन त्यहाँ हैन अल्झिएको छ नि, जो जोसँग मन अल्झिएको छ उसै उसैको विषयमा चिन्ता लाग्छ हैन त? तर बाबा भन्नुहुन्छ हामीले चिन्ता गरेर पनि त्यहाँ केही फरक पर्छ त? पर्दैन। एकदम चिन्ताले दुखी भएर बसे पनि दिन बित्ने नै हो, समय आफ्नै तरिकाले बित्ने नै हो, खुसी भए पनि दिन बित्ने नै हो। अब कोही घटना घटिहाल्यो, त्यसलाई सोचेको सोचै गरेर चिन्ता गरे पनि त्यो घटना फेरि पहिलाको जस्तो हुँदैन, घटिसक्यो हैन। अब जे हुनु थियो भइसक्यो, अब यो ड्रामामा थियो भनेर फुल स्टप लगाइदियो भने पनि त्यो घटना त्यति नै हो। त्यसैले जो हुनु छ एकुरेट ड्रामामा निश्चित छ, तिमी कुनै पनि कुराको चिन्ता नगर भन्नुहुन्छ। दोस्रो पोइन्ट, जीवनमुक्त पद प्राप्त गर्न वा सुखी बन्नको लागि, जीवनमुक्त पद प्राप्त गर्न वा सुखी बन्नको लागि भित्र एक बाबाको नै स्मरण गर्नु छ। अब मनले भित्र भित्र शिव बाबाको याद गरिरह्यो भने मन सुखी हुन्छ। मनले संसारका घटनालाई, इष्टमित्र, छर छिमेकी, यो दुनियाँमा भएका अनेक प्रकारका घटनालाई सम्झिरह्यो भने त्यही मन दुखी हुन्छ। जस्तो स्मृति त्यस्तै स्थिति। मुखले पनि केही बोल्नु छैन, मुखले पनि केही बोल्नु छैन। भोजन बनाउँदा वा खाने समयमा, भोजन बनाउँदा वा खाने समयमा बाबाको यादमा अवश्य रहनु छ। खाना बनाउँदा र खाँदा, यो दुईटा काममा बाबालाई अवश्य सम्झ। आजको वरदानमा छ स्वार्थ, ईर्ष्या र चिडचिडापनबाट मुक्त रहने। स्वार्थ, ईर्ष्या र चिडचिडापनबाट मुक्त रहने क्रोध मुक्त भव। विस्तारमा, कुनै पनि विचार ठिक छ देऊ, सेवाको लागि स्वयंलाई प्रस्ताव राख, तर विचारको पछि त्यस विचारलाई इच्छाको रूपमा परिवर्तन नगर। जब संकल्प इच्छाको रूपमा परिवर्तन हुन्छ तब चिडचिडापन आउँछ। कसैलाई सल्लाह दिनु छ भने देऊ, आफ्नो विचार राख्नु छ भने राख, तर त्यो विचारलाई हैन इच्छाको रूपमा परिवर्तन नगर। यदि इच्छाको रूपमा आफ्ना विचारलाई, संकल्पलाई यो हुनैपर्छ भनेर इच्छा राख्यौ भने तिमी भित्रभित्र के हुन्छौ? चिडचिड चिडचिड हुन्छ। हामी के गर्छौँ खास घर परिवारमा, सम्बन्धमा, व्यवहारमा मैले भनेको हुनैपर्छ, मैले जस्तो भन्छु तिमी त्यस्तो बन्नै पर्छ। अब म आत्मा छुट्टै हुँ, ऊ आत्मा छुट्टै हो, उसको खेल छुट्टै छ, मेरो खेल छुट्टै छ, मैले जे भने त्यही हुन्छ त? हुँदैन। अनि त्यही भएर चिडचिड चिडचिड हुने भयो, रिस उठ्ने भयो, दुःख लाग्ने भयो, भएन त? मैले यस्तो भन्छु, यसले यस्तो गर्छ भनेपछि दुःख लागेन त? त्यसैले बाबा सम्झाउनुहुन्छ, तर निस्वार्थ भएर विचार देऊ। कसैलाई सम्झाउनु छ भने पनि निस्वार्थ भावमा, स्वार्थ राखेर होइन। जहाँ स्वार्थ छ त्यहाँ दुःख छ। मैले भनेको हुनैपर्छ, दुःख कहाँ पाइएछ? मैले भनेको हुनैपर्छ, मिल्दैन कति कुरामा, अनि त्यहाँ दुख्छ मन। यस्तो नसोच, प्रस्ताव राख, तर के किनमा नआऊ, नत्र ईर्ष्या घृणा एक एक साथी आउँछन्। स्वार्थ वा ईर्ष्याको कारणले पनि क्रोध उत्पन्न हुन्छ। अब यसबाट पनि मुक्त बन। जहाँ स्वार्थ छ त्यहाँ पनि क्रोध हुन्छ, जहाँ घृणा छ त्यहाँ पनि क्रोध हुन्छ, जहाँ ईर्ष्या छ त्यहाँ पनि क्रोध हुन्छ। मैले भनेको हुनैपर्छ भन्यो, त्यहाँ पनि के भयो? चिडचिडापन भयो, क्रोध जन्मियो। अब यस क्रोधलाई निकाल्नको लागि ईर्ष्या, घृणा हैन, यसलाई हटाऊ। मैले भनेको हुनैपर्छ भनेपछि रिस उठेन त? अनि हामी त्यहीँ फसेको फसे भएनौँ त? स्लोगन, शान्तिदूत बनेर सबैलाई शान्ति दिनु, शान्तिदूत बनेर सबैलाई शान्ति दिनु, यो नै तिम्रो कर्तव्य हो। मुख्य सारमा थियो, मिठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौ भने अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। हैन, शिव बाबाको यादमा रहेर तिमीले कर्म गर, यसरी कर्म गर्दा बाबाको साक्षात्कार तिम्रो द्वारा अनेकलाई हुन सक्छ। अच्छा, आज 16 श्राद्धको लास्ट दिन हैन, सबै पितृहरूलाई विसर्जन गर्ने विशेष दिन। त्यसमा हाम्रो अति आदरणीय निर्वेर भाइजी, जो ब्रह्मकुमारी सूर्य विश्वविद्यालयको हैन मुख्य महासचिव हुनुहुन्थ्यो, उहाँको पनि शरीर छुटेको आज 14 दिन भयो। उहाँ अव्यक्त